मलाई सबसँग मिलेर अगाडि बढ्नु छ। अनि तिमीहरू तपाईँहरू पनि त्यही सोच राख्नु होला। मेन कुरा भनेको झगडा गर्न नखोज्नु होला मसँग।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामीसँग it's Sajin Zone YouTube channel पनि रहेको छ, त्यसमा चाहिँ विभिन्न गेम किसिमका हिपहप सम्बन्धी अपडेटहरू अनि न्युजहरू, हाइलाइटहरू सार्वजनिक गर्ने कोसिस गर्नेछु। त्यो च्यानल पनि गएर सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट इतिस सम्बन्धी अपडेट पर्न सफल भएको छ। इतिसले पनि डाइलग सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ भने इतिसको तर्फबाट कोलाबोरेसनको काम पनि भइरहेको छ। अहिलेको लागि इतिसको तर्फबाट डाइलग सङ सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Started this shit with a low shit. I was never high, never smoking. कहिलेकाहीँ लाग्थ्यो सबै कुरा छोडिदिउँ, तर यो अठोटले उठाउँछ जोखिम। I've seen high, I've seen lows. यही नै त अर्थ यो जिन्दगीको। कसैलाई ऐयासी, कसैको भोग। के रहेछ अर्थ यो जिन्दगीको? एउटाको पसिना अर्कोलाई मोज। के छैन अर्थ यो जिन्दगीको? कसैको।
त्यसै गरी आजको लागि अर्को अपडेट दशा सम्बन्धी अपडेट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ बाल नेमे यङ एन्ड फिट हुनुहुन्छ, जसमा चाहिँ अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कसैलाई बाल म दिँदिन सोचाइहरूको भार छ गिद्दीमा भोगाइ अनुसार पाठ छ विभिन्न हारमा सिकिन्छ हार मान्दिन म लास्टमा जितिन्छ। त जस्तो हावामा धाक म दिँदिन बुद्धि तेरो केवल चाकमा सीमित छ।
त्यसै गरी आजको लागि अर्को अपडेट एकेआरएन ऱ्यापरको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ बाबा, अडियोको रूपमा उहाँले पनि यो सङ सार्वजनिक गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सबैलाई सम्मान गर्ने व्यक्ति परे म त। राम्रो कुरा गर्दा सबलाई फरक पर्न सक्छ। राम्ररी काम गरेमा फल फल्न सक्छ। आफ्नो मान्छेहरू पनि घृणा गरी मर्क हेर त।
अब चाहिँ भने आरएस the पोइटको स्ट्याटस देखाउन चाहन्छु, जहाँ चाहिँ साजन श्रेष्ठलाई चाहिँ पोक गरेका छन्। साजन दाईको पैसा लिएको व्यक्तिलाई विनम्र अनुरोध, पैसा फिर्ता गरिदेऊ। अनि दाई कसैले पैसा लिएछ भने गाना बनाउने होइन के, फोन गरेर माग्ने के हुँदैछ, देखेर दिक्क लाग्छ भनेर चाहिँ उहाँले स्ट्याटस लेखेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। अब चाहिँ भने सबैको रोजाइमा, खोजाइमा अनि पर्खाइमा रहेको सङ यङ वेभ फिट नवाज अन्सारीको ताकिया टाइटलमा रहेर चाहिँ आज 6 बजे यो सङ सार्वजनिक हुँदैछ यङ वेभको युट्युब च्यानलमा। मेरो अपडेट अलिक छिटो भयो, यसको बारे भोलि या त भरे अपडेट दिनेछु। अहिलेलाई भने यङ वेभको च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ।
हामी होलभरिको माफिया, टोलभरि बोलाउने नाम मेरो ताकिया। मेरो हुक पनि धेरै छ, हेरेको हेरै छ, सन्कियो हतियार घाँटीमा। हामी होलभरिको माफिया, टोलभरि बोलाउने नाम मेरो ताकिया। मेरो हुक पनि धेरै छ, हेरेको हेरै छ, सन्कियो हतियार घाँटीमा।
Hey, Legacy मेरो Narnia. Aus बिलाइ मेरो शैतानी regime मेरो कौम इस्लामिया। युद्ध भूमि it's time to kill you, kill or die. मेरो घाँटीमा ताबिज छैन, किल shot दाबिज छ, हिचकिचाहट छैन। खास।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। अब कुरा गरौँ मिस्टर भान्जा सम्बन्धी। पछिल्लो समय मिस्टर भान्जालाई हेट गर्नेको संख्या बढेको छ, कारण साइफरको काम ढिला भएर। तर अब भने साइफर चाहिँ रेडी अवस्थामा रहेको छ, जसको चाहिँ भोल्युम 1 को टिजर चाहिँ मिस्टर भान्जाको युट्युब च्यानलमा सार्वजनिक भइसकेको छ। आज मिस्टर भान्जाले एकमुष्ट रूपमा व्यक्ति नतोकी जो जसलाई चाहिँ मिस्टर भान्जासँग समस्या छ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ मिस्टर भान्जाले म्यासेज छोडेका छन् र आफू कुन ठाउँबाट आएको थियो, म्युजिकको लागि सङ्घर्षको कुरा पनि लाइभमा बताएका छन्। मैले छोटो छोटो पार्ट राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ।
हाम्रो यो साइफर गरेको एकदम लङ टाइम भइसकेको थियो। अनि सो अब हाम्रो केही दिनमा ड्रप हुँदैछ अनि छोटो कुरा गर्ने हो भन्दाखेरि चाहिँ अब EP 1 चाहिँ ड्रप हुँदैछ केटा, अनि EP 2 र EP 3 पनि ड्रप हुन्छ होइन। एकैचोटि त अफकोर्स ड्रप हुँदैन होइन। EP 2 र EP 3 को लागि चाहिँ अलिकति टाइम लाग्नेछ। सो EP 1 चाहिँ हाम्रो अब ड्रप हुँदैछ। सो सबैजना रेडी बस्नु होला। मलाई त केहीको पनि उयो पिर चिन्ता टेन्सन केही पनि छैन। मलाई पिर चिन्ता टेन्सन भनेको एउटा यो साइफर हो है। मेरो एकदमै मलाई त्यो हुन्छ नि एकदमै टेन्सन हुने कुरा भनेको चाहिँ मलाई साइफर कहिले ड्रप गरौँ त्यो कुराको मात्र मलाई पहिलादेखि टेन्सन थियो, अहिले पनि टेन्सन हो। मलाई टेन्सन भनेको नै एउटा त्यो साइफर हो, अरू मलाई केही पनि टेन्सन छैन। हेर केटा हो, यो कुरा तिमीहरूले माइन्डमा राखिदिँदा हुन्छ होइन। अब कतिजना मान्छेले मलाई अहिले यहाँ राइट now हेरिराख्नु भयो होला यताउता होइन, कतिलाई रिस होला म देखेर होइन। त्यो भनेको अब मलाई रिस नगर भनेर पनि हुने कुरा होइन, रिस गर्नेलाई मैले त्यो टालेर टालिने कुरा होइन। अनि त्यही टेलर हेर्नुभयो होला EP 1 को साइफरको।
अनि जसमा चाहिँ अब 80+ ऱ्यापरहरू छन्। अनि त्यो चाहिँ मैले हालिदिइसकेको छु ट्रेलर चाहिँ। अब हाम्रो फुल भिडियो EP 1 को च्याप्टर 1 त्यो चाहिँ अब ड्रप हुँदैछ, मेरो च्यानलबाट हुन्छ। अब केही दिन मात्र कुर्नु होला, आउँछ। अनि भाइहरूलाई केही भन्नु छैन, किनकि मलाई भाइहरूसँग चलेर बस्ने समय पनि छैन होइन। म मेरो काममा एकदम धेरै बिजी छु, फोकस छु। अनि मलाई कोहीसँग चलेर बस्नु उ त्यो छैन क्या। अनि कोहीसँग बिफमा छिर्नु पनि मलाई मन छैन होइन, किनकि बिफमा छिरेर मलाई केही फाइदा हुनेवाला छैन होइन। म बिफमा छिर्छु होइन, मलाई फाइदा हुन्छ भने छिर्छु क्या होइन। इफ मलाई फाइदा छ भने बिफ गर्नु पनि मजा आउँछ, बट मलाई फाइदै हुँदैन भने म बिफ गरेर के काम होइन। बिफ गरेपछि हुनु पऱ्यो क्या बराबर, कि त सब्सक्राइबर हुनु पऱ्यो, कि त हरेक कुरा है, कि त भ्युज आउनु पऱ्यो हरेक कुरामा होइन। अनि त्यही भएर पनि म बिफ चाहिँ मेरो कोहीसँग नै हुँदैन होला, मलाई त्यस्तो लाग्छ है केही समय। अनि मेन कुरा चाहिँ म आफूभन्दा सानो मान्छेलाई कहिले पनि डिस हानेर बस्दिनँ, यति चाहिँ तिमीहरूले दिमागमा राख्दा हुन्छ। मेरो भाइ, मेरो प्यारो प्यारो भाइहरू, अनि त्यो चाहिँ तिमीहरूको त्यो माइन्डमै सेट गरेर राखिदियो कि इफ तिमीहरूबाट डिस आएछ भने पनि मबाट कसैलाई डिस आउनेवाला छैन, मभन्दा सानो भाइहरूलाई भनेको है। अनि मभन्दा सानो भाइहरूलाई अब म के कुरा सिकाउँछु भनेबाट होइन, डिस गरेर नबस्छ तिमीहरू, राम्रो म्युजिक निकाल। अनि एउटा न एउटा म्युजिक त बुम गइहाल्छ अफकोर्स होइन, राम्रो म्युजिक निकाल। अनि त्यसपछि कसरी चाहिँ अगाडि बढ्ने बारेमा सोच होइन। आफ्नो अब यत्तिकै त लाइफ चल्दैन हेर केटा होइन, म्युजिकै गर्छु भनेर सोचेको छौ भने चाहिँ यत्तिकै लाइफ चल्दैन सधैँभरि। अनि इफ अब तिमीहरूलाई अब माथि नै जानु छ भने चाहिँ म्युजिकको थ्रुबाट यताउता गरेर बस्नु ठिक हुँदैन। तर म कोहीसँग पनि रिसाउन चाहदिनँ क्या, म प्रायः जस्तो मान्छेहरूसँग म सबैसँग मिलेरै अगाडि बढौँ भन्ने मेरो एउटा धारणा छ होइन। अनि यत्तिको सोच राखेर गर्दा गर्दा पनि इफ कोही मान्छे चल्या चल्या गर्छ भने चाहिँ मलाई, म पहिलादेखि भनेर आएको हो होइन। अब सिधा अम्लाले घिउ आएन भने मलाई अम्ला बाङ्गो गर्ने बानी छैन, म सिधै सिसा फुटाइदिन्छु होइन, बोतलै फुटाइदिन्छु। अनि त्यही मेन कुरा चाहिँ त्यही हो, मलाई सबसँग मिलेर अगाडि बढ्नु छ। अनि तिमीहरू तपाईँहरू पनि त्यही सोच राख्नु होला। मेन कुरा भनेको झगडा गर्न नखोज्नु होला मसँग, यति चाहिँ म राम्रोसँग भनिदिन्छु है। मसँग झगडा गर्नु कसैले पनि नखोज्नु होला, किनकि करियर बनाउनु होला। म झगडा गर्ने मुडमा पनि छैन, मलाई झगडा गरेर कसैलाई मलाई फाइदा हुनेवाला पनि छैन होइन। अनि त्यही भएर चाहिँ म सबैलाई यो मेरो हुन्छ नि पर्सनल रिक्वेस्ट होइन, प्लिज मलाई यताउता यस्तो यस्तो मेरो बारेमा ह्यान त्यान भन्ने काम नगरिदिनु होला। अनि मलाई कसैलाई पनि चलाउनु छैन क्या, चलाउनु भनेको जिस्काउनु त्यो होइन कि मेरो थ्रुबाट चाहिँ कोही पनि मा कसम त्यो हुन्छ नि मेरै कुरा काट्ने त्यो मान्छेहरूलाई चाहिँ मेरो थ्रुबाट चाहिँ एकजना नयाँ भ्युवर्स पनि म दिन चाहन्न क्या। यति कुरा चाहिँ तपाईँहरू माइन्डमा टक्क गाडेर राखिदिनु। मेरो थ्रुबाट चाहिँ मलाई रिस गर्ने मान्छेहरू जति पनि छन् नि अहिले, अनि तिनीहरूलाई मेरो थ्रुबाट चाहिँ एकजना पनि म भ्युवर्स दिन चाहन्न। सो त्यही भएर पनि म बोल्न चाहन्न होइन। मैले भने नि, म एउटा काभ्रे जिल्ला यो हाम्रो खोपासी पनि के भनौँ, हाम्रो ठुलो खोला थुम्की भन्ने ठाउँबाट मैले ऱ्याप हान्न थालेको हो क्या। मैले ऱ्याप त्यहाँनिर हान्ने बेला मेरो गाउँमा कसैले पनि हान्दैन थियो क्या, मेरै काकाहरूले मेरो दाइहरूले गर्थे होइन, त्यस्तो थियो होइन त्यो बेला। अनि अहिले त अब माया गर्नुहुन्छ सबैले, सपोर्ट गर्नुहुन्छ, मेरो भाइले नि यस्तो गर्यो, मेरो भतिजले नि यस्तो गर्यो भन्ने टाइपको एउटा भइसकेको छ नि त। तर मैले त्यो जुन मेरो स्टार्टिङ मोमेन्ट थियो नि एकदम गाह्रो थियो क्या, हुन्छ नि। अहिलेको यो भर्खर भर्खरको नयाँ नयाँ ऱ्यापरहरूको जस्तो त्यो इजी थिएन क्या मैले गर्ने बेलामा चाहिँ। म यहाँनिर यो किङ स्टुडियो धेरै अगाडि जाँदाखेरि यहाँ एकान्त कुना म रातिको 11 बजेसम्म स्टुडियोमा बसेको छु क्या त्यो बेला क्या, हुन्छ नि जाडो महिना हुन्छ नि, 11 बजीसम्म स्टुडियोमा बसेर अनि म त्यहाँबाट हिँड्दै म रुम पनि फर्केको छु क्या। मैले गीत रेकर्ड गर्ने बेला फर्स्ट टाइम मैले गीत रेकर्ड गर्ने बेला। अनि चाहिँ अहिलेको ऱ्यापरहरूलाई त त्यति गाह्रो छैन नि त, जुन बेला अब मभन्दा अगाडि गर्ने अब सिनियर दाइहरूलाई त अझ धेरै गाह्रो थियो। मैले गर्ने बेला पनि एउटा सङ गरेको नै मैले 20K गरेको त्यो बेला क्या। अहिले त त्यस्तो लाग्दैन नि त, अहिले त एकदम इजी छ नि त, इजी वे भइसक्यो। जस मैले गर्दाखेरि चाहिँ एकदम स्ट्रगल गरेर गरेको क्या मैले, हुन्छ नि। गाना फर्स्ट सङ रेकर्ड गर्ने बेला कसरी गरेँ मलाई थाहा छ नि केटा। तिमीहरूलाई अहिले ए मिस्टर भान्जा यस्तो उस्तो भन्दा तिमीहरूलाई सजिलो छ क्या, तर त्यो पछाडिको मिस्टर भान्जा कसरी यहाँसम्म पुग्यो र कसरी यो मिस्टर भान्जाको यति सब्सक्राइबर पुग्यो, यति भ्युज पुग्यो, त्यसरी तिमीहरूलाई थाहा छैन नि त। मेन कुरा भनेको बुझ्न खोज्छ क्या सबैजनाले। त्यो के भन्छ, बस्न पायो भनेर थ्याच्च नबस्नु भन्छ, अनि बोल्न पायो भने प्याच्च नबोल्नु भन्छ क्या है। मैले अघि नै भनिसकेँ नि, म यस्तो ठाउँबाटमा जन्मेको हुर्केको मान्छे हो कि जुन ठाउँमा माकसम रिचार्ज कार्ड किन्नलाई आधी घन्टा तल जानु पर्थ्यो क्या, अनि त्यस्तो ठाउँबाट ऱ्याप हानेर यहाँसम्म आएको छु होइन। म रिचार्ज कार्ड किन्न आधी घन्टा तल ओर्लिनु पर्थ्यो भने म ऱ्याप हानेर होइन माकसम केही गर्न नसके पनि माकसम त्यो एउटा ठाउँमै त्यो एउटा चाहिँ पुऱ्याउन चाहन्छु क्या काभ्रे जिल्लामा।
आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुप्लुक उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।